दोस्रो प्रश्न, भगवान, हिजो तपाईले भन्नुभयो कि तपाई त सधैँ हामीसँग हुनुहुन्छ, तर हाम्रो सन्यास लिनाले हामी पनि तपाईसँग हुन्छौँ। मलाई त यस्तो कुनै क्षण सम्झना आउँदैन जब मैले सन्यास लिएको होस्। कहिले लिएँ, कहाँ लिएँ, तपाईले नै दिनुभएको थियो। म त तपाईले कहाँ पुगेँ अझै। मलाई त्यसखेर सन्यासबारे केही थाहा थिएन, न आजै छ। त म कसरी सन्यास्त हुनु प्रभु? म कसरी तपाईसम्म पुगौँ? मेरो त्यति पात्रता कहाँ, मेरो त्यति श्रद्धा र समर्पण कहाँ? यसो पनि धेरैपल्ट भएको छ कि मैले सन्यास तिनीहरूलाई पनि दिएको छु जसलाई सन्यासको कुनै ज्ञानै थिएन। तिनीहरूलाई पनि सन्यास दिएको छु जो सन्यास लिन आएका नै थिएनन्। तिनीहरूलाई पनि सन्यास दिएको छु जसले स्वप्नमै पनि सन्यासका लागि सोचेका थिएनन्। किनकि म तिम्रो मन मात्र हेर्दिन, तिम्रो मनको अचेतनमा दबिएका धेरै कुराहरू पनि हेर्छु। हिजो राति एउटा युवती आइन्। मैले उनलाई सोधिन पनि। मैले भने, आँखा बन्द गरेर सन्यास लेऊ। मैले उनलाई सोधिन कि तिमी सन्यास चाहन्छौ। उनले आँखा बन्द गरिन् र सन्यास स्वीकार गरिन्। नत्र मानिस चकित पर्छ, मानिस सोच्ने गर्छ। सन्यास लिनु छ भने महिना महिना बरस बरस सोच्नेहरू छन्। केही त सोच्दै सोच्दै मरेर लिन सकेनन्। उनले चुपचाप स्वीकार गरिन्। उनलाई चेतन रूपमा केही थाहा छैन। तर हामी नयाँ कहाँ हौँ? हामी अत्यन्त प्राचीन हौँ। त्यो युवती धेरै जन्मदेखि खोजिरहेकी छिन्। ध्यानको उनले सम्पदा बोकेकी छिन्। त्यो सम्पदा देखेरै मैले भने, त डुब, आँखा बन्द गर। मैले भने, तँसँग म सोध्दिनँ कि तैँले सन्यास लिन चाहेको हो या होइन, सोध्नुपर्ने आवश्यकता छैन। यस्तै मैले दयाललाई पनि सन्यास दिएको थिएँ। दयालको यो प्रश्न हो। दयाललाई सोधिएको छैन, दयाललाई थाहा पनि छैन। तिमीहरूलाई त आफ्नै बारेमा कहाँ थाहा छ? तिमी कहाँबाट आउँछौ थाहा छैन, के के सञ्चित सम्पदा ल्याउँछौ थाहा छैन, के के तिमीले गरेका थियौ अनगिन्ती जन्महरूमा त्यसको तिमीलाई केही थाहा छैन। हरेकचोटि मृत्यु आउँछ र तिमीले जे जे गरेका थियौ सबै चौपट पारेर जान्छ। तिमीहरूमध्ये धेरै त्यस्ता छन् जो धेरैपल्ट सन्यास्त भइसकेका छन्। हरेक पटक मृत्यु आएर चौपट पारेर गयो र तिमीहरूको त्यति स्मृति छैन कि सम्झन सक। यस्तै बुझ, तिमी एउटा काम गर्दै थियौ, एउटा चित्र बनाउँदै थियौ, अधुरो बनाइरहेकै थियो कि मृत्यु आयो। बस मृत्यु आयो कि तिमी बिर्स्यौ। फेरि तिमी जन्म्यौ। फेरि यदि तिमीलाई त्यो अधुरो चित्रको सूचना पनि दिइयोस्, त्यो अधुरो चित्र नै तिम्रो सामु राखियोस्, तिमीलाई सम्झना नआउन सक्छ। किनकि तिमीले त यस जन्ममा सोचेका नै छैनौ कि म त चित्रकार। र यदि म तिमीलाई भन्छु कि यसलाई पुरा गर, यो अधुरो छ, तैँले ठूलो आकांक्षाले बनाएको थियोस्, तैँले गहिरो अभिप्साले रचेको थियोस्, अब यसलाई पुरा गर, मृत्यु बीचमा आयो, अधुरो छोडियो, तिमी भन्न सक्छौ मलाई त केही थाहा छैन, तपाईले तुलिका समात्न दिनुभयो ठिक छ, तर मलाई त तुलिका समात्न पनि आउँदैन। तपाई रङ राखिदिनुहुन्छ ठिक छ, रङ्ग्यौला, तर मलाई केही थाहा छैन चित्र कसरी बनाइन्छ। तैपनि म भन्छु सुरु गर, सुरु गरेपछि नै सम्झना आउनेछ। हौ, तुलिका समात, सम्झना आउने होला। यस्तै भयो, दोस्रो महायुद्धमा एउटा सैनिक घाइते भएर ढल्यो। ढल्दै गर्दा उसको स्मृति हरायो, टाउकोमा चोट लाग्यो, स्मृतिका तन्तु अस्तव्यस्त भए, ऊ बिर्स्यो, ऊ बिर्स्यो आफ्नै नाम पनि, ऊ बिर्स्यो कि म को हुँ। र युद्ध मैदानबाट जब ऊ ल्याइयो, ऊ बेहोस थियो, कतै उसको तगमा पनि झर्यो, उसको नम्बर पनि हरायो। ठूलो कठिनाई खडा भयो। जब होसमा आयो, न उसलाई आफ्नै नम्बर थाहा, न नाम थाहा, न ओहदा थाहा। मनोवैज्ञानिकहरूले धेरै चेष्टा गरे, खोजबिन गरे, सबै किसिमका उपाय गरे, केही पत्ता लागेन। ऊ मानिस बिल्कुल कोरी कापी भयो। एक्कासी उसको स्मृतिसँगको सम्पर्क टुट्यो। फेरि कसैले सुझाव दियो कि अब एउटा मात्र उपाय छ कि यसलाई इङ्ल्यान्डभर घुमाइयोस्।
ऊ इङ्ल्यान्ड सेनाको मानिस थियो। यसलाई इङ्ल्यान्डमा घुमाइयोस्, सायद आफ्नै गाउँको वरपर पुगेपछि सम्झना आउनेछ। त्यसैले उसलाई रेलमा घुमाइयो। दुईजना मानिस लिएर हिँडे। हरेक स्टेसनमा गाडी रोकिन्थ्यो, ऊ झर्थ्यो, ऊ उभिएर हेर्थ्यो। उनीहरू थाकिहाले। इङ्ल्यान्ड सानो मुलुक भएकाले धेरै अडचन थिएन, जताततै घुमाइयो। अन्ततः एउटा सानो स्टेसनमा जहाँ गाडी रोकिने पनि होइन, तर कुनै कारणले रोकिन पुग्यो, ऊ मान्छे तल ओर्ल्यो। स्टेसनको पट्टिका हेरेर भन्यो, अरे यो त मेरो गाउँ। ऊ दौड्न थाल्यो। ऊ पछि दुईजना मानिस भएको बिर्स्यो। ती दुईजना ऊ पछि कुदे। ऊ स्टेसनबाट निस्केर गाउँमा दौड्यो। सबै सम्झना आयो, गल्ली कुचाहरू सम्झना आए। कसैलाई सोधेन। गल्ली कुचा पार गरेर ऊ आफ्नै घर अगाडिको ढोकामा पुग्यो। उसले भन्यो, अरे यो त मेरो घर, यो मेरो नाम, यो त मेरो पट्टिका पनि टाँसिएको। उसलाई सबै सम्झना आयो। बस एउटा चोट पर्यो कि फेरि सबै सम्झना आयो। विस्मृति हरायो, स्मृतिको तन्तु फेरि जोडियो। त्यसैले कहिलेकाहीँ म जस्तै दयाललाई सन्यास दिएँ यही आशामा कि गेरुवा वस्त्रमा घुमाउला, सायद सम्झना आउला कि तिमी पहिले पनि गेरुवामै घुमेका थियौ, कि भन्छु नाच, सायद नाच्दा नाच्दै कुनै दिन त्यही मनोदशामा पुग्लाउ जहाँ तिमीलाई अतीत जन्मका नृत्यहरू सम्झना आउला। भन्छु ध्यान गर, ध्यान गर्दै गर्दै सायद अचेतनको कुनै ढोका खुल्ला, स्मृतिहरूको बहाव आउला। त्यसैले त बोलिरहन्छु, कहिले गीतामा, कहिले अष्टावक्रमा, कहिले जरथुस्त्रमा, कहिले बुद्धमाथि, कहिले यीशुमाथि, कहिले कृष्णमाथि। थाहा छैन कुन शब्दले तिम्रो भित्र गुन्जन बनिदेला, थाहा छैन कुन शब्द कुन्जी बनिदेला, थाहा छैन कुन शब्दले तिमीलाई तिम्रो निद्राबाट उठाइदेला। सबै उपाय गरिरहेको छु। कोसिस यही मात्र हो कि जसरी मृत्युहरू बीचबीचमा आएर तोडेर गए र तिम्रो जीवन अस्तव्यस्त भयो, त्यसमा एउटा सिलसिला पैदा होस्, एक तानता आओस्, एक रसता आओस्। बस बेकरसता आइहाले कि तिम्रो नियति नजिक आउन थाल्छ। तिमीले धेरैपल्ट घर बनायौ, अधुरै छुट्यो। त्यसैले दयाल ठिकै भन्छ कि मलाई त यस्तो कुनै क्षण सम्झना आउँदैन जब मैले सन्यास लिएको थिएँ। उसले लिएन पनि मैले दिएको हुँ। कहिले लिए, कहाँ लिए, तपाईँले नै दिनुभएको थियो। म तपाईँलाई अहिलेसम्म कहाँ पुगेँ अझै? मजसम्म तिमी त्यति बेला मात्र पुग्छौ जब तिमी तिमी भित्र पुग्छौ। मजसम्म पुग्ने अर्को कुनै उपाय छैन। आफ्नोसम्म पुग कि मजसम्म पुगियो, आफूलाई चिन कि मलाई चिनियो। मेरोमा आउन बाहिरको कुनै यात्रा छैन, अन्तर्तम अनि अन्तर्तममै ओह्लिनु छ। मलाई तेखेर सन्यासबारे केही थाहा थिएन, न आजै छ, हुनेछ, चाँडै नै थाहा हुनेछ। न तेखेर थाहा थियो, न आज थाहा छ, यो सत्य हो। तर यो मनोदशा राम्रो छ कि तिमी भन्ठान्छौ, जान्दछौ कि तिमीलाई थाहा छैन। दुर्भाग्य त तिनीहरूको हो जसलाई थाहा छैन तर भन्छन् थाहा छ। तिमी त ठिक अवस्थामा छौ। यही त निर्दोष चित्तको कुरा हो, मलाई थाहा छैन, त्यसैले तिमी खाली छौ, भरिन सकिन्छ। केही छन् जसलाई केही पनि थाहा छैन र यस्ता धेरै छन्, तर भन्छन् थाहा छ। यही भ्रान्तिका कारण थाहा हुन सक्थ्यो, त्यसबाट पनि वञ्चित रहन्छन्। थाहा छ भन्ने बोधले थाहा पाउनुबाटै रोक्दछ। यदि तिमीलाई थाहा छ कि म अज्ञानी छु भने तिमी ठिक दिशामा छौ। यस्तै निर्दोष चित्ततामै ज्ञानको परम घटना घट्छ। म जान्दिन भन्ने थाहा हुनु जान्नेतर्फको पहिलो पाइला हो। मेरो पात्रता कहाँ, मेरो त्यति श्रद्धा र समर्पण कहाँ? यस्तो भाव त पात्र मानिसको हृदयमा मात्र उठ्छ, मेरो पात्रता कहाँ? अपात्र त भन्छन् हाम्रो जस्तो सुपात्र कहाँ? यही विनम्र भाव नै त पात्रता हो। मेरो पात्रता कहाँ, मेरो समर्पण कहाँ, मेरी श्रद्धा कहाँ? यही त श्रद्धाको सूचना हो। बिउ छन्, बस समयमा प्रतीक्षा छ। ठिक अनुकूल समय, ठिक अनुकूल ऋतुमा अङ्कुरण हुनेछ, क्रान्ति घट्नेछ। र यो यात्रा अनौठी यात्रा हो। यो यात्रा अपरिचित अज्ञेयको यात्रा हो। मुसलसल खामोशी की ये पर्दा पोशी अबस है कि अब राजदा हो गए हम। सुकून खो दिया हमने तेरे जुनून में, तेरे गम में सोला बजा हो गए हम।
हुए इस तरह खम जमानों के हाथों, कभी तीर थे अब कमान हो गए हम। न रहबर न कोई रफ़ी के सफ़र है, ये किस रास्ते पर रवां हो गए हम। हमें बेखुदी में बड़ा लुत्फ आया कि गुम हो के मंजिल निशां हो गए हम। यो मन्जिल त्यस्तै हो, हराएर भेटिने। तिमी जतिसम्म छौ त्यतिसम्म भेटिँदैन, तिमी हरायौ कि भेटिन्छ। हमें बेखुदी में बडा लुत्फ आया। जहाँ तिमी छैनौ, जहाँ अहंकार गयो, जहाँ बेखुदी आयो, हमें बेखुदी ने बडा लुत्फ आया कि गुम होके मंजिल निशा हो गए हम, कि हराएरै पुगियो, यो बाटो मेटिने बाटो हो। त्यसैले यदि तिमीलाई लाग्छ मेरो समर्पणको पात्रता कहाँ भने मेटिन सुरु भइहाल्यौ, बेखुदी आउन थाल्यौ। यदि तिमीलाई लाग्छ मेरो श्रद्धा कहाँ।
पहिलो प्रश्न, भगवान, मलाई लाग्छ कि मेरो शरीर एउटा पिंजरा वा बोतल जस्तो छ जसमा एउटा ठूलो शक्तिशाली सिंह कैद छ र त्यो जन्मौं जन्मौंदेखि सुतिरहेको छ, तर तपाईंको छेडछलनले ऊ जागेको छ, ऊ भोकाएको छ र पिंजराबाट मुक्त हुनका लागि धेरै बेचैन छ। दिनमा धेरै पटक ऊ झोक्किएर हुङ्कार गर्छ, गर्जन गर्छ र माथितर्फ उफ्रिन्छ। उसको हुङ्कार, गर्जन र माथितर्फ उफ्रिने धक्काले मेरो रौँ रौँ काँप्छ र निधार र टाउको माथिल्लो भाग ऊर्जाले फाट्ला झैँ हुन्छ। त्यसपछि म एउटा अनौठो नशा र मस्तीमा डुब्छु। फेरि त्यो सिंह अलि शान्त भएर कसमसिन्छ, हिन्डुल गर्छ र गुर्राइरहन्छ र फेरि कीर्तनमा वा तपाईंको स्मरणले ऊ मस्त भएर नाच पनि गर्छ। अनुकम्पा गरेर बुझाइदिनुहोस् कि के हुँदैछ, सोध्यो योग चिन्मयले। शुभ भइरहेको छ, जसरी हुनुपर्छ त्यसरी भइरहेको छ। यसबाट नडराउनु, यसलाई हुन दिनु, यससँग सहकार्य गर्नु। एउटै अनौठो प्रक्रिया सुरु भएको छ जसको अन्तिम परिणाम मुक्ति हो। हामी निश्चय नै शरीरमा कैद छौँ। सिंह पिंजरामा बन्द छ, बहिलो लामो समयदेखि बन्द छ, त्यसैले सिंहले आफ्नै गर्जन बिर्सिसकेको छ। बहिलो लामो समयदेखि बन्द छ र सिंह सोच्न थालेको छ कि यो पिंजरा नै उसको घर हो। यति मात्र सोच्न थालेको छ कि म पिंजरा नै हुँ, देहोहम, म शरीर नै हुँ। चोट पुर्याउनु छ, त्यसैका लागि तिमी माझ म छौँ कि म चोट गरौँ र तिमी जाग। यी वचन जुन म तिमीलाई बोल्दैछु मात्र वचन होइनन्, यी तीर हुन् भनी बुझ। यिनले तिमीलाई छेद्ने छन्। कहिलेकाहीँ तिमी मलामी पनि हुन सक्छौ, किनकि सबै शान्त थियो, सुविधाजनक थियो र बेचैनी खडा भइहाल्यो। तर जाग्ने अर्को उपाय छैन, पीडाबाट गुजारिनुपर्छ। जब भित्रको ऊर्जा उठ्छ त शरीर राजी हुँदैन त्यसलाई वहन गर्न। शरीर त्यसलाई थेक्नकै लागि बनेको छैन। शरीरको सामर्थ्य सानो छ, ऊर्जा विराट छ। जसै कसैले सानो आँगनमा पूरा आकाश थुन्न खोजे जसै। त्यसैले जब ऊर्जा जाग्छ, शरीरमा धेरै उत्पात सुरु हुन्छन्, टाउको फुटेझै लाग्छ। कहिलेकाहीँ त यस्तो पनि हुन्छ कि पूर्ण ज्ञान पछि पनि शरीरमा उत्पात जारी रहन्छन्। ज्ञानको घटना अघि त बिल्कुल स्वाभाविक नै छन्, किनकि शरीर राजी नकराउनु। शरीर भए पनि जसरी जो तारमा 100 क्यान्डलकै बिजुली दौडाउन सक्ने क्षमता छ, त्यही तारमा 1000 क्यान्डलको बिजुली दौडाइदियौ भने तार झन्झनाउँछ, पोलिन सक्छ। ठिक यस्तै जब तिम्रो भित्र ऊर्जा जाग्छ, जो सुतिरहेकी थिए प्रकट हुन्छ, तिम्रो शरीर त्यसका लागि राजी छैन। तिम्रो शरीर त भिखारी भएर बस्न राजी छ, सम्राट हुन राजी छैन। शरीरको सीमा छ, तिम्रो कुनै सीमा छैन। झट्का लाग्छन्, आँधी उठ्छन्। ज्ञानको घटना अघि यी झट्का बिल्कुल स्वाभाविक नै छन्। कहिलेकाहीँ त यस्तो पनि हुन्छ कि समाधि घरिसकेको छ र झट्का जारी रहन्छन्, आँधी जारी रहन्छन्, किनकि शरीरले राजी हुन सकेको हुँदैन। कृष्णमूर्तिको मामिलामा यस्तै भएको छ। 40 वर्षदेखि परम ज्ञान प्राप्तिपछि पनि प्रक्रिया जारी छ, शरीर झट्का थेक्न सक्दैन। कृष्णमूर्ति मध्यरातमा चिच्याएर कराउँदै उठ्छन्, गुर्राउन थाल्छन्, वास्तवमै गुर्राउँछन्।
र टाउकोमा 40 वर्षदेखि दुखाइ बनेको छ, जो जान्छ र आउँछ तर पुरा हराउँदैन। कहिलेकाहीँ दुखाइ यति प्रवर्धित हुन्छ कि टाउको फुटेझैँ हुन्छ। कृष्णमूर्तिका पछिल्ला 40 वर्ष शरीरको दृष्टिले ठूलो कष्टका रहे। यस्तो कहिलेकाहीँ हुन्छ। प्रायः त समाधिसँगै शरीर राजी भइसकेको हुन्छ, तर कृष्णमूर्तिसँग शान्त हुन सकेन, किनकि समाधिका लागि ठूलो चेष्टा गरियो। थियोसोफीका ती चिन्तकहरूले कृष्णमूर्तिलाई ठूलो बनाए, ठूलो प्रयास गरे, समाधि ल्याउन अथक चेष्टा गरे। उनीहरूको आकांक्षा थियो कि एउटा बुद्ध अवतार पैदा होउन्। कुन बुद्ध अवतार पैदा होउन्? कृष्णमूर्तिले आफ्नै चेष्टाबाट काम गरेका भए सायद उनलाई एक दुई जन्म अझ लाग्थ्यो, तर त्यसबेला यो अड्चन हुने थिएन। द्रुततामा काम गरियो, जो दुई जन्ममा हुनुपर्ने थियो छिटो घटाइयो। घट्यो त घट्यो, तर शरीर राजी हुन सकेन। आकस्मिक घट्यो, शरीर तयार थिएन र घट्यो। त्यसैले 40 वर्ष शारीरिक पीडाका रहे। र आज पनि कृष्णमूर्ति राति गुर्राउँछन्, निन्द्रामै उठिरहन्छन्, ऊर्जा सुत्न दिँदैन, चिच्याउँछन्। यो अलि अचम्म लाग्न सक्छ कि परम ज्ञान प्राप्त व्यक्ति राति चिच्याओस्, तर पुरा गणित सफा छ। जो घटना घट्न दुई जन्म कम्ती लाग्नु, त्यो धेरै छिटो घटाइयो। त्यसका लागि शरीर तयार हुन पाएन। त्यसैले प्रक्रिया अझै पनि जारी छ। घटना घटिसक्यो, तयारी भने जारी छ। घर पुग्यो, शरीर भने पछाडि पर्यो। त्यो अझै घिसेर आइरहेको छ। आत्मा घर पुगिसक्यो, शरीर घर पुगेको छैन। त्यो जो घिसराई हो त्यो जारी छ, त्यसले दुखाइ छ, पीडा छ। त्यसैले यसबाट नघबराउनु। यी समाधि आउने पहिलो खबर हुन्, यी समाधिका पहिलो चरण हुन्। यसलाई सौभाग्य मानेर राजी भइजाऊ। यसलाई सौभाग्य मानी राजी भयो भने चाँडै बिस्तारै शान्त हुन्छन् र जति जति शरीर यसका लागि राजी हुँदै जान्छ, सहकार्य गर्न थाल्छ, त्यति त्यति शरीरको पात्रता र क्षमता बढ्छ। त्यो असीमलाई बोलाएका छौ भने असीम बन्नै पर्छ। त्यो विराटलाई चुनौती दिएका छौ भने विराट बन्नै पर्छ। पुरानो बाइबलमा एकदम अनौठो कथा छ याकुबको। याकुब परमेश्वरको खोजमा लागेको छ। उसले आफ्नो सारा सम्पत्ति बेच्यो, आफ्ना सबै प्रियजन, पत्नी, छोराछोरी, नोकर सबैलाई टाढा पठायो। ऊ एकान्त नदी किनारमा परमेश्वरको प्रतीक्षा गरिरहेको छ। परमेश्वरको आगमन भयो, तर घटना अनौठो भयो कि याकुब परमेश्वरसँग कुस्ती खेल्न थाल्यो। अब परमेश्वरसँग कसैले कुस्ती खेल्छ र? तर याकुब परमेश्वरसँग उल्झिन थाल्यो। भन्छन् रातभर दुवै लडे। बिहानतिर सबेरैतिर याकुब हार्न पुग्यो। जब परमेश्वर जान लागे, याकुबले परमेश्वरका खुट्टा समातेर भन्यो, अब मलाई आशीर्वाद त दिनुहोस्। परमेश्वरले भने, तिम्रो नाम के हो? याकुबले आफ्नो नाम भन्यो, मेरो नाम याकुब छ। परमेश्वरले भने, आजदेखि तिमी इजरायल हो, जो मानिस यहुदी जानिन्छन्। आजदेखि तिमी इजरायल, अब तिमी याकुब रहेनौ, याकुब मरेको छ। जसै म तिम्रो नाम बदलिदिन्छु जब सन्यास दिन्छु, पुरानो गयो। परमेश्वरले याकुबलाई भने, याकुब मरेको छ, अबदेखि तिमी इजरायल हो। यो कथा पुरानो बाइबलमा छ। कुनै पनि ठाउँमा यस्तो कथा छैन कि कसैले परमेश्वरसँग लडेको होस्, तर यस कथामा ठूलो साँचो छ। जब त्यो परम ऊर्जा ओर्हिन्छ, करिब करिब लडाई जस्तै घटना हुन्छ। र जब त्यो परम घटना घट्छ र तिमी परमेश्वरसँग हार्छौ र तिम्रो शरीर पस्त हुन्छ र तिमी हार स्वीकार गर्छौ, तब तिम्रो परम दीक्षा हुन्छ। त्यति बेला परमेश्वरको आशीर्वाद बर्सिन्छ। त्यति बेला तिमी नयाँ हुन्छौ। त्यति बेला मात्र पहिलो पटक अमृतको स्वाद चाख्छौ। त्यसैले योग चिन्मय करिब करिब त्यही ठाउँमा छन् जहाँ याकुब भएको होला। रात कति ठूलो हुनेछ भन्न गाह्रो छ, सङ्घर्ष कति हुनेछ भन्न गाह्रो छ। कुनै भविष्यवाणी गर्न सकिँदैन, तर सङ्घर्ष शुभ छ। यस ऊर्जालाई सहारा देऊ। यो जो सिंहभित्र मुक्त हुन चाहन्छ, यही तिमी हौ। यो जो ऊर्जा टाउकोतर्फ उठ्न चाहन्छ, काम केन्द्रबाट सहस्रारतर्फ जान चाहन्छ, बाटो बनाउन चाहन्छ, यही तिमी हौ। यो जन्मौं जन्मौंदेखि कुण्डली परेर बसेकी थिए, अब उसले फन उठाउन सुरु गरेकी छिन्। सौभाग्यशाली छौ, धन्यभागी छौ, यहीबाट परम आशीर्वाद नजिक आउँछौ, तिम्रो वास्तविक रूपान्तरण हुनेछ। कृष्णमूर्तिले आफ्नै नोटबुकमा लेखेका छन्,
जब पनि यो टाउको फुटेझैँ हुन्छ र रातिमा सुत्न सक्दिन र चिच्याहाट उठ्छ र कोही भित्रबाट गुर्राउँछ, त्यसपछि नै अनौठो अनुभूति घट्छन्। त्यसपछि नै ठूलो शान्ति ओर्छिन्छ। चारैतिर वरदानको वर्षा हुन्छन्, जताततै कमलै कमल फुल्छन्। ठ्याक्कै त्यस्तै चिन्मयसँग हुन सुरु भएको छ। राम्रो छ। यसपछि म एउटा अनौठो नशा र मस्तीमा डुब्छु, किनकि जब ऊर्जा आफ्नै सङ्घर्ष गरेर माथि उठ्छ र शरीर अलिअलि राजी हुन्छ त नयाँ मस्ती आउँछ। विकास भयो, तिमी अलि माथि उठ्यौ, तिमीले अलि अतिक्रमण गर्यौ, तिमी कारागृहको अलि बाहिर भए, स्वतन्त्र आकाश भेटायौ, तिमी प्रफुल्लित हुनेछौ, तिमी नाच्नेछौ, मस्त भएर नाच्नेछौ। फेरि त्यो सिंह अलि शान्त भएर कसमसिन्छ, हिन्डुल गर्छ र गुर्राइरहन्छ र फेरि कीर्तनमा वा तपाईको स्मरणले मस्त भएर नाच पनि गर्छ। त्यो सिंह त नाच्नै चाहन्छ। शरीरमा नाच्न लायक ठाउँ छैन, नाच्न त ठाउँ चाहिन्छ, शरीरमा ठाउँ कहाँ छ? शरीरभन्दा बाहिर नै नृत्य हुन्छ। त्यसैले यदि तिमी ठिकसँग नाच्यौ भने तिमी पाउनेछौ कि तिमी शरीर रहेनौ। नाचको अन्तिम गरिमामा, अन्तिम उचाइमा तिमी शरीरको बाहिर पुग्छौ। शरीर घुमिरहन्छ, थिर्किरहन्छ, तर तिमी बाहिर हुन्छौ, तिमी भित्र हुँदैनौ। यही कारण मैले ध्यानका प्रक्रियामा नृत्यलाई अनिवार्य रूपमा जोडेको छु, किनकि नृत्य जस्तो अद्भुत ध्यानको अर्को प्रक्रिया छैन। यदि तिमी भरपूर नाच्यौ, समग्र रूपमा नाच्यौ भने त्यस नाचमा तिम्रो आत्मा शरीरको बाहिर हुनेछ। शरीर थिर्किरहन्छ, तर तिमी अनुभव गर्नेछौ कि तिमी शरीरको बाहिर छौ र त्यति बेला मात्र तिम्रो असली नृत्य सुरु हुन्छ।